करोमि त्वं पूजां सपदि सुखदो मे भव विभो विदित्वं विष्णुस्त्वं दिशसि खलु तस्य फलमिति। पुनश्चत्वं द्रष्टुं दिवि भुवि वहन् पंक्षिमृगता मदृष्ट तत खेदं कथमियशसे शङ्कर विभो। हे प्रभु, म आफ्नो पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिले पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिनँ, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन्। त्यो ब्रह्मा र विष्णुको पद के काम जसमा रहेर हजुरबाट बिछोड हुन्छ। बाज आयो, यस्तो बडप्पन मलाई चाहिँदैन, म त सानो भएर हजुरको चरणमा नै रहन चाहन्छु, कृपया मलाई यही स्थान चाहिँ दिनुहोस् भनेर प्रातःकालमा भगवान शङ्करलाई हामी वन्दना गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल भाद्र कृष्ण पक्ष नवमी तिथि, कृतिका नक्षत्र, भाद्र महिनाको 1 गते आज आइतबार। तदनुसार 17 अगस्त 2025 तैतिलकर्ण, धूम्रयोग, वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 36 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 38 मिनट साँझमा रहेको छ। सर्वप्रथम आजको राशिफल। राशि मेष।
मेष राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि वृष।
वृष राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धनले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि मिथुन।
मिथुन राशि,
भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउन सक्ला। आफ्ना सूचना बाहिर जानेले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धनले अनावश्यक झमेला थपिन सक्छ। राशि कर्कट।
कर्कट राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय रहेको छ। तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नमा उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। राशि सिंह।
सिंह राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अनेकै अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थितिले अनुकूल रहे तापनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्लान्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइहरू नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला।
तुला राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुटा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आस मरेका कामहरू बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थका उपयोगी भइनेछ। यस्ता सम्भावनाहरू भएकाले गर्दा सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसरहरू प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिने देखिन्छ भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
आफ्ना बाटै टाढिनुपर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्दछ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधना जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मकर।
मकर राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। बौद्धिकताको उपयोगिताद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि कुम्भ।
कुम्भ राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पनि पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि जन बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि मीन।
मीन राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नुपर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्लान्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला।
आजलाई राशिफल यति नै। आज हामी रुद्राक्षको उत्पत्तिको बारेमा चर्चा गर्नेछौँ। रुद्रस्य अक्षे रुद्राक्ष अक्षुपलक्षिताम अश्रुः तज्जन्य वृक्ष, अर्थात् भगवान शङ्करजीका आँसुबाट उत्पन्न भएको वृक्ष रुद्राक्ष वृक्ष। श्रीमद् देवी भागवतमा यस सन्दर्भमा एउटा कथा छ। एकपटक भगवान आशुतोष शङ्करले देवता र मनुष्यका हितका लागि त्रिपुरासुरको वध गर्न चाहनुभयो र 1000 वर्षसम्म तपस्या गर्नुभयो तथा अघोरास्त्रको चिन्तन गर्नुभयो। भगवानका आँखाबाट अश्रुबिन्दु झर्न लागे। तिनी अश्रुपातबाट रुद्राक्षको उत्पत्ति भएको हो। प्रथमतः यसको उत्पत्ति मथुरा, अयोध्या, लङ्का, मलय, सह्याद्री र काशीमा रुद्राक्षको उत्पत्ति भएको थियो। रुद्राक्षका चार वर्ण मानिन्छन्: सेतो, रातो, पहेँलो र कालो। वर्णभेद अनुसार रुद्राक्ष धारण गर्नु पर्दछ। ब्राह्मणलाई सेतो, क्षत्रियलाई रातो, वैश्यलाई पहेँलो र शूद्रलाई पहेँलो रुद्राक्ष धारण गर्ने पर्दछ भनेर जाने बताइन्छ। अब यसमा रुद्राक्ष धारण गर्ने विधिहरू। सर्ववर्णानां श्रवणां स्त्री शूद्राणां शिवज्ञाया सदैव रुद्राक्ष। शिवपुराण सबै आश्रम एवं वर्ण तथा स्त्री र शूद्र सबैलाई रुद्राक्ष धारण गर्नु उत्तम हुन्छ भनेर शिवपुराणमा बताइएको छ। यी शिवजीका वचन हुन्। शास्त्रमा रुद्राक्षका एक मुखदेखि 14 मुखसम्मको वर्णन पाइन्छ। रुद्राक्षहरू दुई प्रजातिका छन्, रुद्राक्ष र भद्राक्ष। स्वयमेव कृतं द्वारं रुद्राक्षस्यादि होत्तमं यत्तु पौरुष यत्नेन कृतं तन्मध्यय भवेत्। रुद्राक्षमा स्वयं छिद्र हुन्छ भने त्यो उत्तम हुन्छ। प्रयत्न गरेर बनाइएको पुवाल मध्यम कोटिको मानिन्छ। एकमुखी रुद्राक्षको विशिष्ट महत्व वर्णन यसरी चाहिँ गरिएको पाइन्छ। एकवक्त्रं त रुद्राक्षम परतत्त्वं स्वरूपकम। एकमुखी रुद्राक्ष साक्षात् शिव तथा परतत्व परब्रह्म स्वरूप हुन्छ। परतत्व प्रकाशक पनि छ। ब्रह्म हत्या व्यापोहति, ब्रह्म हत्याको पाप नाश गर्दछ एकमुखी रुद्राक्ष। भने अब दुईमुखी रुद्राक्ष द्विवक्त्रं तु मुनि श्रेष्ठ चार्धनारीश्वरात्मकम। तीन मुखी रुद्राक्ष तीन अग्नि गार्हपत्वा आवाहनीय र दक्षिणाग्नि स्वरूप हो। तीन मुख भएको रुद्राक्षको चाहिँ धारण गर्दा ऐश्वर्य प्राप्ति चाहिँ हुन्छ। चतुर्मुखम तु रुद्राक्षम चतुर्भक्त स्वरूपकम। चार मुख भएको रुद्राक्ष साक्षात् ब्रह्माजीको स्वरूप चाहिँ हो। यसलाई धारण गर्नाले सन्तान प्राप्ति हुन्छ। पञ्चवक्त्रम तु रुद्राक्षम पञ्चब्रह्म स्वरूपकम। पाँच मुख्य रुद्राक्ष पञ्चदेव सूर्य, गणेश, शिव, विष्णु र देवीको रूप चाहिँ मानिन्छ। यो धारण चाहिँ गर्नाले नरहत्याको पापबाट मुक्ति मिल्दछ। षड्वक्त्रमपि रुद्राक्षम कार्तिकेयादिदैवतम। छमुखी रुद्राक्ष चाहिँ साक्षात् कार्तिकेयको स्वरूप चाहिँ हो। यसलाई धारण गर्नाले श्री एवं आरोग्यको चाहिँ प्राप्ति चाहिँ हुन्छ, विद्या प्राप्ति चाहिँ हुन्छ। कार्तिकेय भगवान अथवा कुमार भगवान प्रसन्न हुनुहुन्छ। जुन बालकहरूलाई चाहिँ विद्या अध्ययन गर्नमा कठिन चाहिँ हुन्छ भने छमुखी रुद्राक्ष चाहिँ धारण गर्नुपर्दछ। सप्तवक्त्र महाभागो ह्यानाङ्गो नाम नामत। सात मुख भएको रुद्राक्ष अनङ्ग नाम भएको मानिन्छ। यसलाई धारण गर्नाले स्वर्णस्त्वेयी सुन चोरी गरेको पापबाट मुक्ति मिल्दछ। अष्टवक्त्रो महादेव साक्षी देव विनायक। आठ मुखे रुद्राक्ष साक्षात् विनायकको चाहिँ रूप मानिन्छ। यसलाई धारण गर्नाले पञ्चतापको विनाश चाहिँ हुन्छ। यसलाई धारण गर्नाले परम पद प्राप्ति चाहिँ हुन्छ। नववक्त्रं तु रुद्राक्षं नवशक्त्यधिदैवतं तस्य धारणमात्रेण प्रियन्ते नवशक्तय। नौमुखी रुद्राक्ष नवदुर्गाको प्रतीक मानिन्छ। यसलाई चाहिँ बायाँ पाखुरामा धारण गर्न नवशक्तिहरू प्रसन्न हुन्छन्। दशवक्त्रं तु देवेश साक्षात् देवो जनार्दन। दशमुखी रुद्राक्ष साक्षात् भगवान जनार्दनको रूप हो। यसलाई धारण गर्नाले पूर्णायु र शान्ति प्राप्त चाहिँ हुन्छ। एकादश मुखं त्वक्षं रुद्रैकादश दैवतम।
11 मुखे रुद्राक्ष एकादश रुद्रको रूप मानिन्छ। यसलाई चाहिँ धारण गर्नाले साक्षात् रुद्र रूप भएर सर्वत्र विजयी हुन्छ। रुद्राक्ष द्वादश मुखम महाविष्णु स्वरूपकम द्वादश दित रूपम च बिभत्रैव हि तत् परम। 12 मुखे रुद्राक्ष साक्षात् महाविष्णुको स्वरूप चाहिँ हो। साक्षात् विष्णु चाहिँ धारण भगवानलाई धारण गर्नाले अश्वमेघ यज्ञ गरेको फल प्राप्त चाहिँ हुन्छ। यसलाई चाहिँ कानमा धारण गर्नुपर्दछ। त्रयोदश मुखम त्वक्षम कामदम सिद्धिदम शुभम तस्य धारण मात्रेण कामदेव प्रसीदति। 13 मुखे रुद्राक्ष धारण गर्नाले सम्पूर्ण कामनाहरू पूर्ति भएर कामदेव प्रसन्न हुनुहुन्छ। चतुर्वक्त्र मुखम त्वक्षम रुद्रनेत्रम समुद्भवम सर्वव्याधिहरम चैव सर्वदारोग्यमाप्नुयात। 14 मुखे रुद्राक्ष रुद्रको अक्षय अर्थात् आँखाबाट उत्पन्न भएको भगवानका नेत्र स्वरूप मानिन्छ। यो धारण गर्नाले सम्पूर्ण व्याधिहरू नाश भएर जान्छन्। रुद्राक्ष धारण गरिसकेपछि निम्न पदार्थलाई त्यागिदिनु पर्दछ। मध्यम मांसम च लसुनम पालाण्डम शीघ्रमेव च श्लेष्मान्तकम हिडबरा म भक्षम वर्जयेन्नर। रुद्राक्ष चाहिँ धारण गरिसकेपछि वर्जित कुराहरू मद्यपान नगर्ने, मांस भोजन नगर्ने, लसुन प्याज आदि चाहिँ सजीवनहरूको भोजन नगर्ने, यस्ता पदार्थहरूलाई त्याग्नु पर्दछ। मन्त्रसहित चाहिँ धारण गरियो भने वैकुण्ठ लोक चाहिँ प्राप्त हुन्छ। कहिले गर्ने त यी चिज धारण भन्दा ग्रहणे विखुबे चैव मयते संक्रमे पिबा दर्शेषु पूर्णमासे च पूर्णेषु दिवसेषु च। रुद्राक्ष धारण चाहिँ गर्दाखेरि शुभ मुहुर्तमा, ग्रहण लागेको बेलामा, विखुवत सङ्क्रान्तिमा, विखुवत कर्कट सङ्क्रान्ति भनेको साउने सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा, मकर सङ्क्रान्ति, यस्ता सङ्क्रान्तिहरूमा चाहिँ रुद्राक्ष धारण गर्नुपर्दछ। कर्कट सङ्क्रान्ति र मकर सङ्क्रान्तिमा चाहिँ विखुवत नक्षत्रहरूमा यस्तो समयमा चाहिँ अथवा अमावस्या तिथि, पूर्णिमा तिथि, पूर्ण तिथिहरूमा रुद्राक्ष चाहिँ धारण गर्यो भने सर्वोत्तम मानिन्छ। दर्शकवृन्द, हामीले आज यो रुद्राक्षको बारेमा चाहिँ चर्चा गऱ्यौँ। आजले यो प्रसङ्ग यति नै, भोलि अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।